यो पनि आयो गाइस, आयो आयो, देख्नुहुन्छ, हेर्नु हेर्नु हेर्नु। कहीँ नै छिटाउ पहिरो झरिरहेको छ अहिले, मान्छे लाग्छ। बाटो छैन नि तलबाट, बाख्रा छैन, छिटाउ। भर्खर झरेको हो पहिरो अहिले। यहाँनिर फेरि अर्को एउटा सानो झर्ना छ होइन, यो पनि एकदम सुन्दर छ, हेर्नु त कस्तो दामी बगेको, हेर्नु न दुईटा छ के। फाइनली अब म न्युरो खोज्न चाहिँ एकदम फास्ट क्या, फास्ट जान्छु, फास्ट। हेलो नमस्ते नमस्कार, म विनय लामा, तपाईँहरूकै साथी। म भ्लग बनाउँदैछु। हेर्नु देख्नुभयो नि झर्ना हाम्रो गाउँको कस्तो दामी क्या होइन, रोडको कुनामा। यो चाहिँ काठमाडौँको ठाउँ अथवा कहीँ भइदिए कति फोटो खिच्न मान्छे भिड लाग्थ्यो होला क्या, तर के गर्नु यो अलिकति विकट ठाउँमा पऱ्यो। देख्नुभयो नि जङ्गल कत्रो ठुलो छ, रोड अस्ति भर्खर खनेको रोड हो, यस्तो यस्तो भुवाङ परेर दुलो परिसक्यो। आज चाहिँ म न्युरो खोज्न हिँडेको होइन, तपाईँहरूलाई म न्युरो कस्तो ठाउँमा पाउँछ जङ्गलमा देखाउँछु। म जाँदैछु अहिले, ठ्याक्कै बिच बाटोमा आइपुगेँ घरबाट, त्यस्तै 10 मिनट जतिको फरकमा आइपुगेको छु। देख्न सक्नुहुन्छ जङ्गल है। यो चाहिँ नयाँ रोड हो, अस्ति भर्खर खनेको, भत्केर केही छैन, त्यहाँ पनि ठुलो ढुङ्गा आएको रहेछ। हुन त अब हामी गाडी बाइक नभएकोले रोड भत्किने खासै असर चाहिँ होइन, भयो नि भएको गाउँमा भएको दाजुभाइहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो नि त रोड नभत्केको भए भन्ने। उता नि भत्केछ। यहाँनिर चाहिँ मेरो हजुरबाको घर, मेरो मावली भनौँ न, मामाको घर मास्लो, तर अहिले कोही बस्नुहुन्न क्या, सबै घारी भइसक्यो। म जाँदैछु, मेरो फोन आयो, कसले गर्यो होला त्यहाँ फोन। यहाँनिर फेरि अर्को एउटा सानो झर्ना छ होइन, यो पनि एकदम सुन्दर छ, हेर्नु त कस्तो दामी बगेको, हेर्नु न दुईटा छ क्या। यो ठाउँमा भए कति मान्छे फोटो खिच्न आउनुहुन्थ्यो होला क्या होइन। सर र र र र तिन धारे झर्ना भन्दा कम छैन, जे होस् तिन धारेमा चाहिँ धेरै भएर हो। म चाहिँ न्युरो खोज्न प्लास्टिक पानी पर्छ भनेर हँसिया एउटा लौरो काटेर चाहिँ झारहरू फाड्न। यहाँनिर देख्न सक्नुहुन्छ कत्रो पहिरो है, अस्ति भर्खर खनेको रोडको यस्तो हालत छ। मेरो मामाको घर हेर्नु न, यहाँ बिजोग कोही बस्नुहुन्न, काठमाडौँमा घर बिल्डिङ बिल्डिङ, भान्जोको चाहिँ बिजोग छ यहाँ। सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। म तपाईँहरूलाई देखाउँछु गाउँठाउँ कस्तो छ। म प्रायः गाउँमै बस्छु नि त, अनि हाम्रो गाउँ कस्तो छ के छ होइन देखाउँछु। देख्नु भने कस्तो दामी भ्यू आएको क्या, आमामा है। यता पनि छ है खोला फेरि। मेरो घर चाहिँ पारी हो क्या, पारी देख्नुभयो नि सानो सानो। ऊ त्यहाँ क्या, यो रातो गुम्बा हो, त्यो चाहिँ मन्दिर हो। त्यो गुम्बाको छेत्राको घरहरू हो क्या। अनि म चाहिँ यहाँ वारी आएको छु। फाइनली अब म न्युरो खोज्न चाहिँ एकदम फास्ट क्या, फास्ट जान्छु, फास्ट। छ छैन मलाई थाहा छैन है, तर मम्मीले चाहिँ छ होला जाए भरे खाना हुन्छ तरकारी भनेर पठाउनु भएको है। अनि मैले बुद्ध चित्त माला चाहिँ ऋण गरेर रोपेको थिएँ कि, अब 10,000 रुपियाँ ऋण मागेर, त्यतिखेर मलाई पैसा थिएन, अस्ति चैतमा रोपेको। अनि ऋण लिएर ओस लड्यो त, ऋण लिएर चाहिँ मैले रोपेको छु, त्यो पनि देखाउँछु। झार पनि केलाउँछु म, धेरै भयो बारीमा नआएको। अनि मैले ऋण चाहिँ पछि म चैतामा वैशाखमा मकै छरेर तिरेँ के होइन, त्यो मकै छरेर गोरुले गरेर तिरेँ। हेरौँ न घारी कस्तो डेन्जर छ। अनि त्यही भएर बुद्ध चित्तको चाहिँ पैसा आउँछ अरे भनेर भन्नुहुन्थ्यो कि सबैजनाले, आउँछ अरे। अनि गाउँतिर पहिला पहिला रोपेकोहरू पनि बिक्री भयो अरे भनेर चाहिँ मैले रोपेको हो कि। ऋण गरी गरी पैसा नहुँदाखेरि मऱ्यो कि छ, बुद्ध चित्त छ होला जस्तो लाग्छ। बाटो देख्नुहुन्छ गाउँको कस्तो छ है, हेर्नु जुगायो क्या हो। यहाँबाट एकैचोटि त्यहाँ हाम फालौँ क्या ल्याम्मै, तर हुन्न, खुट्टा भाँचिन्छ, फेरि ऋण गर्नुपर्छ उपचार गर्न। ट्राई चाहिँ गरौँ क्या। के कुद्छ यार, सर्प हो क्या हो? यहाँ कुदे हेर्नु न, यो तपाईँहरूलाई थाहा छ के हो? कहाँ पुग्यो, कहाँ पुग्यो? ऊ त्यो क्या, ऊ देख्नुभयो नि, ऊ त्यो रातो टाउको, के अरे कालो कालो टाउको भएको। ओए केटा, ओए भतिज के छ, कहाँ हिँड्ने, डेटिङ हिँडेको थिइस् क्या हो? एउटा के भन्छ त्यसलाई, छेपारो के भन्छ होइन, पानी परेन भने छेपारोको बिहे गरिदिने के भन्ने। ला बिरुवा त मरेछ यार, देख्नु भयो नि ऊ त्यहाँ यत्रो ऊ झारले खाएको हेर्नु त। यो सबै बिरुवा हो क्या, यो जुन बारे जति छ नि ऊ यहाँ तल छ। यो चाहिँ हाम्रो बारी पहिला यहाँनिर कोदो रोप्थ्यो, छोडेको। अब म बिरुवामा झार केलाउँछु। यसको पनि झारले खाएर यसको पनि यो चाहिँ दामी भएछ यार। यो यहाँको यहाँको उभेलै बबाल थियो, तर कस्तो क्या यो किन यस्तो रातो किन हुन्छ? रातो भएको हरियो भने त एउटा मात्रै देखेँ मैले। यो चाहिँ दामी हरियो देखिरहेको छु क्या मैले माथिबाट है होइन। झार उखालेपछि हेरौँ न कस्तो देखिन्छ। ला कस्तो किरा माटुक्ने झुसिली किरा हेर्नु त यहाँ, झुसिली डर लाग्ने किरा खालको किरा हुन्छ। अब के हेर्नु, चाप्चो समातेर निचारेपछि ठिकमा आउँछ नि त फेरि किराहरू त। गाउँघरमा दुःख छ नि हजुर, के गर्नु। त्यो त अघि झारमा हराएर पो त पैसा परेको चिज अलिकति स्याहार सम्भार त गर्नै पऱ्यो। तर मलाई जुगाले खायो कि जस्तो लागिरह। फाइनली गाइज मैले चाहिँ झार केलाइसकेँ बिरुवामा होइन, पसिना नै आयो धेरै थोक, पसिना देखाएको छ कि छैन भिडियोमा त। हेर्नु मैले झार केलाइसकेँ। अब म न्युरो खोज्न लाग्छु, न्युरो खोज्न तल जानुपर्छ। फाइनली गाइज म चाहिँ न्युरो बाटोमा आइपुगिसकेँ होइन। अब हेरौँ यतैतिर पाउने हो कि। सिस्नोले पोल्यो मा टुक्ने गाह्रो छ हौ, गाह्रो छ, रिस पो उठ्छ यार। तर भर्खर भर्खर पलाएको रहेछ, धेरै त रहन्छ। अब तल जानुपर्छ, भेटिन्छ थुप्रो। उर्ला बाँच्यो है होइन रहेछ, थुक्क यहाँ एउटा त काटिएछ। देख्नुभयो नि न्युरोको बोट यस्तो हुन्छ। अनि यसलाई चाहिँ यहाँ ट्वाक्क भाँच्यो, टक्क राख्यो होइन। यसलाई नि यहाँ ट्वाक्क भाँच्यो, यहाँ राखो। यसलाई नि ट्वाक्क भाँच्यो, यहाँ राखो। यो पनि हुन्छ, यसलाई नि ट्वाक्क भाँच्यो, यहाँ राखो है। यो पनि भाँचिदिउँ। ल चारवटा पाँचवटा भयो। यसलाई आलुसँग मिसाएर खाएपछि यस्तो बवाल हुन्छ कि कुरै नगर्नु कि, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन, यस्तो मिठो हुन्छ। अब म अर्को ठाउँमा जान्छु है, न्युरो पाउने ठाउँमा। तर घारी क्या लास्टै घारी जुगाले टोकिसक्यो, कता कता चिलाइसक्यो। जुगाले हान्यो त, हान्यो त गाइस, जुगाले त मस्ती हान्यो जस्तो छ। यहाँ तल्लो घारीमा पाउँथ्यो बब्बाल। च्याउ पनि भेट्नुपर्ने हो एक दुईवटा त यार। बर्खामा गोर्खा ला छैन त यहाँ त। त नाम निशानै छैन त न्युरोको त। भएर चाहिँ क्या बेला। यो दुईवटा न्युरो लगाएर कहाँ जाने त म यार। यहाँ हुन्थ्यो क्या, यति धेर हुन्थ्यो, तर एउटै छैन यार, एउटै रहन्छ हौ यहाँ त। अब पर होला नि, जङ्गलै जङ्गल छ, को जाने है। ट्राई गरौँ, प्रयास गरौँ। यता त छैन, मलाई थाहा छ 100% हो। हामी पहिला पहिला कत्रो ढुङ्गा आएको क्या रोडले, रोड खन्दाखेरि लडेर भएको छ नि भित्तामा हल्का। यहाँ माथि गोठ बनाएर मकै पोलेर खान्थ्यौँ क्या बारीमा मकै हुँदाखेरि, यस्तो रमाइलो हुन्थ्यो। आमा त्यो दिन कहाँ गयो होला हौ। आउन चाहिँ हेर्नु न, पल्लो खोला पनि आएँ होइन, तर न्युरो भेटिएन। यति हो न्युरो, खोला कराएर आएको छ फेरि। अघि जति भेटाएको त्यति छ क्या न्युरो, भेटिँदै भेटिएन भने। म यता अर्को खोलामा पनि आएको कि सिस्नोले जोडले पोल्यो खुट्टातिर, जुगाले नि टोक्यो जस्तो छ, जोडले चिलाउँदो रहेछ सिस्नोले पोलेपछि फेरि। आथा हेर्नु न रुखहरू लडाएर ऊ त्यो खोल्चामा ल्याममा छिरेर फेरि। अब म मामा घर जान्छु, कोही त हुनुहुन्न, तैपनि त्यही आँगन हुँदै अब म उता डाँडामा जान्छु। अथवा केले टोक्यो, जुगाले टोकेको हेर्नु नि आई। म तपाईँहरूलाई जुगा देखाउँछु है, जुगा जुगा देख्नु नि, जुगा हिँडेको हेर्नु त ऊ। आमामा जुगा मान्छेको रात खाना पाएपछि त आमामा नापेको बित्ता तेरीमा झ्याक्ने, मारौँ कि नमारौँ होला। कत्रो पहिरो झरे हेर्नु न, पहिरो यार। म त तल सुतिरहेको थिएँ है, कत्रो आवाज ला के अरे आएको के, म त तर्सेर एकैचोटि यहाँ आइपुगेँ भने हेर्नु न। होइन कत्रो कत्रो ढुङ्गा, आमा पहिरो अघि मात्र थिएन यार, झर्छ क्या। हेर्नु हेर्नु झर्दैछ है पहिरो, झर्दैछ है पहिरो, झर्दैछ क्या। हेर्नु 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 कस्तो डेन्जर आएको है, देख्नुभयो नि पहिरो बब्बाल झर्छ यार पहिरो। हेर्नु झर्ला जस्तो छ है पहिरो। अस्ति भर्खर खनेको रोड आयो। डेन्जर झऱ्यो यार पहिरो त। पहिरो हेर्नु हेर्ने हेर्ने पहिरो। म त तल के सुतिरहेको थिएँ, यस्तो तर्सेको होइन भनेको ढुङ्गामाथि पुरै आउँछ क्या ढिक्कै। आयो देख्नुभयो नि, बाला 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 गाइस, देख्नुभयो नि पहिरो कस्तो बवाल झरेको। ओइ मासले यता आउँछ, त्यो पनि आयो गाइस, आयो आयो देख्नु, हेर्नु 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 हेर्नु, आयो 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 आयो, हेर्नु हेर्नु, आयो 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 आयो। वा मारो माला कसम ठेकासे मासला कसम। हेर्नु देख्नुभयो नि गाइज पहिरो देख्नु नि गाइज, पहिरो देख्नु नि, पहिरो बब्बाल भयो यार। ओ my God, अर्को पनि झर्दैछ, अर्को पनि झर्दैछ है। कत्रो कत्रो आएको अनि म यहाँ के गरी हिँडिरहेको भए त मार्ने रहेछ त। हेर्नु त, बिजोग पार्दैन थियो त मेरो हालत। है आउँदैछ है अरू पनि। हुन त पहिरो डेन्जर चल्यो यार। ओ आयो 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 आयो, ओ ओ ओ आयो आयो आयो। Oh my God, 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 पहिरो झरेको। पहिरो अब चाहिँ नझर्ला कि? हैट, क्या बवाल झरिदिरहेको क्या यार, यस्तो नि हुन्छ त। अब म त तल यस्तो मस्ती निदाइरहेको थिएँ ढुङ्गामाथि होइन, न्युरो खोजेँ थोरै, अनि न्युरो अघि मैले तपाईँहरूलाई देखाइहालेँ, न्युरो खोजेँ अनि निन्द्रा लाग्यो भनेर मस्ती सुतेको, जोडले गुरुङ गुरुङ आवाज आयो क्या, सातो गयो मेरो बाला। अनि कुद्दै आएको त पहिरो चलिरहेको छ। हेर्नु नि यत्रो भत्क्यो दिइरह भने भत्किदिएर अस्तितिर झरेछ अलिकति, अब त नआउला कि, अब अझै पनि आउन सक्छ है। बबाल झऱ्यो नि पहिरो। ल साथीहरू, पहिरो पनि देख्नु भइहाल्यो। अब म घर फर्किन लाग्यो। ऊ पर न्युरो छोडेर आएको छु ढुङ्गामाथि दुइटा, अब घर जान्छु। न्युरो दुई तिनवटा मात्रै भेटियो। पहिरो नि अब कहाँबाट जाने र, अब तलबाट जानुपर्ने भयो नि त। त्यहाँ म बिचमा पुग्दा मात्रै आयो, हेर झर्दैछ। म त्यो बिचमा पुग्दा आयो भने त अनि बाँच्दिनँ त म त। को आयो फेरि पहिरोमा त्यहाँनिर बाख्रा लिएर मान्छे मार्ला नि पहिरोमा बाख्रा यार। कहीँ नै छिटाउ पहिरो झरिरहेको छ अहिले, मान्छे लाग्छ। बाख्रा धब बाख्रा धब, भर्खर झरेको। हँ बाख्रा अहिले तलबाट खै बाटो छैन नि तलबाट बाख्रा छैन, छिटाउ भर्खर झरेकै ढुङ्गा आउला है। ल ल ल ल आऊ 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 धब बाख्रा
जाँदै जाँदै
जाँदैन, भर्खर झरेको हो पहिरो अहिले
अहिले पनि गएको मैले परबाट छिटो।
देखेको आवाज आयो पर घरसम्मै।
अलिकति झरेर देखाएको त्यहाँनिर। ए छिटो घाक्रे झरेर त यो तलबाट
स्कुल बिदा छ हो भाइ कहिलेदेखि? तिमी यस्तो सानो मान्छे यत्रो धेरै बाख्रा चराउन सक्छ? कतिखेर लाने अनि बाख्रा?
4
4 बजी लाने? तिमी त अनि ट्यालेन्ट रहेछ त। तास नखेल्ने?
बाख्रा लेखेन भने
ए बाख्रा ल्याएन ल्याएन, म त घुम्न आएको अनि। पहिरो झऱ्यो त कत्रो भाइ।
तलबाट लानु
तलबाट लैजाऊ। अब यत्रो पहिरो झरेर बाख्रा मान्छे सब मर्छ नि मरा।
तलबाट लानु भयो
कहाँ कता लाने चराउन?
कहाँ पुऱ्याउनु
माथि पुर्याउने?
तलतिर त जुगाइ जुगाइ जुगाइ
स्कुल कहिले खोल्छ?
है बिग्रियो।
20 गतेदेखि? 20 गतेसम्म बाख्रा चराएको चराइ हो? मामुहरू खोइ? मामु घरमा आखे
आफै त टेबल बनाउनु
टेलरमा टेबल बनाउन स्कुलको
घरमै बनाउनु।
होला नि।
हिजो चाहिँ गएन गएर
खै म चाहिँ आज आएको अनि गयो होला नि हिजो।
त्यहाँको ढुङ्गा झरेछ पर।
हाम्रो सानो भाइ चाहिँ बाख्रा चराउन आएको रहेछ, पहिरोकै बाटो क्या, केटो ट्यालेन्ट छ नि त। गाइज म अलिक परसम्म जान्छु अब। म नि घर जाने थकै लाएर यस्तो बोर भइरहेछ जिन्दगी। देख्नु रोड है, नयाँ रोड हो। पर टाढासम्म यो चिउरीको रुख भएको ठाउँसम्म जान्छु, चिउरी फल्छ क्या। ए यहाँ पनि रोड त अनि कहाँ छ त भाँसिएर। ए गाउँघरको रोड ए भत्केर के यो दसैँमा पुरै सफा गर्नुपर्ने भयो। के छ तिम्रो नाम के हो रे?
मेरो नाम समीर। मेरो नाम समीर।
समीर। गीत गाउन आउँछ?
आउँदैन।
के गर्न नाच्न आउँछ?
आउँदैन।
के गर्न आउँछ त?
के गर्न आउँदैन।
रुन आउँछ?
आउँछ।
कसले मामले कुट्यो भने रुन आउँछ? ए कि कति वर्षको भयो?
म 11।
11 वर्षको भयो।
अब यहाँ चिउरी छै छैन? अनि 11 वर्षको बाबुले यस्तो जङ्गलमा अनि बाघ आयो भने के गर्ने बाख्रा चराउँदा?
घर लान। घर लान।
घर लाने? गाह्रो छ है तिमीलाई नि। म त पहिरोतिर को मान्छे आएको देखेँ अनि पो कुद्दै गएको पहिरो झर्दैछ भनेर। भर्खरै झरेको अघि। जङ्गलै जङ्गल छ त, अब माथिसम्मै जङ्गल हो। कहाँ जाने त तिमी? किन? के छ खोलामा? के छ घुम्न कि पौडी खेल्न? पौडी खेल्न आउँछ? अनि च्याउ भेटायो कि भेटाएन यसपालि? कतिवटा खायो? अनि तिमी यति सानो उमेरमा बाख्रा चराउने बिचरा, अनि कतिमा पढ्छौ रे? 4मा। तिम्रो नाम समीर तामाङ। यहाँ त खेत रोप्ला जत्तिकै भएर छ त भाइ त, खाल्डो भएर। अब म चाहिँ घर हिँडेँ, पानी नि खाइयो खोलामा, चिसो होइन। अब फेरि पहिरोमै आइपुगेँ क्या म अघिको है। झर्दैछ, म कसरी जानु हौ? तर्साउँदैछ त। पछि नि झरेछ क्या हो? ए हो रहेछ नि, झरेछ, रुख त लडेछ भाइ। हँ डुङ्गा ऊ त्यो अघि तिमी आउँदा त्यो रुख त ठाडो थियो अनि ऊ म कसरी घर जाने यार? अब म पारी तर्न सक्छु? यहाँबाट त नजाउँ, मरिन्छ अहिले। म घुमेर आउँछु। अब घुम्नु पर्ने होइन नि जिन्दगीमा। पुरै बगाउने भयो नि कान्छा। बाख्रा पहिरोमा नलैजाऊ है, लड के अरे मार्ला, मर्छ नि। म चाहिँ घुम्नुपर्ने भयो नि यार, डर लाग्यो क्या, आँटेर त पनि सकिएन भाइ। त्यो भाइ त त्यहीँबाट आयो यार, आँटिल छ नि केटो, तामाङको बच्चो हो नि त। हँ के ए कस्तो दामी फुल हेर्नु नि है। हेर्नु नि यो मान्छे नबस्ने छोडेको घरहरू बिचरा कस्तो हालत भयो। चाहिँ मेरो पहिला चाहिँ मामाको घर हो क्या। हेर्नु त यहाँ यस्तो छ घरहरू, कस्तो दामी। यो मै एउटा छोडेको घर कसरी उक्लिने त यार? अब त्यहाँबाट उक्लिने बाटो छैन होला। बिजोग पाऱ्यो नि त, बिजोग पारेर रोड खनेर त बाटै छैन। पहिले यही हो हिँड्ने बाटो, अहिले यस्तो बनाइदियो रोडले गर्दा यार। यहाँ पनि आउन सक्छ, छिटो जाउँ। ओबी बाटो छ, पहिरो झर्ला है। आउँदाखेरि माथिमा तलबाट आऊ है कान्छा, फेरि चेप्टेला गाह्रो पो छ त। अब यता पो बाटो कता यार, अब माथि निक्लिनु पनि त रोडमा हो, यता पनि झर्ला फेरि। यत्रो उकालो हिँडेर घुमेर पनि निक्लिसकेँ क्या। है झरेको पहिरो हेर्नु नि, यताबाट त्यस्तो देखिँदो रहेछ, देख्नुभयो नि? हेर्नु त यताबाट पहिरो यस्तो देखिँदो रहेछ, हेर्नु कत्रो झरेको हेर, अझ झर्दैछ।